नमस्कार तथा स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब च्यानल र म तपाईहरुको साथमा छु निश्चल। आज यो भिडियोमा हामी computer operator practical examination sample set 4 को क्वेसन नम्बर 2 जुन एक्सेलको रहेको छ, यो क्वेसन नम्बर स्याम्पल सेट 4 को क्वेसन नम्बर 1 वर्डको सल्युसन हामीले प्रिभियस भिडियोमा बनाइसकेका छौँ र यो भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 2 को जुन एक्सेलको प्रब्लम रहेको छ यसको सल्युसन बनाएर देखाउन गइरहेका छौँ। एक्सेलले 10 मार्क्स क्यारी गर्छ र यहाँनिर दुईटा क्वेसन दिएको छ, एउटा 3 मार्क्सको र अर्को 7 मार्क्सको। पहिलो क्वेसनमा हेर्दाखेरि यहाँ भनेको छ create a suitable pie chart to convey the following message. यो म्यासेज कन्भे गर्ने चाहिँ पाई चार्ट क्रिएट गर्नु पर्यो। यसले भनेको छ there are 28 student in class, total 28 जना student, 10 are freshmen, 8 sophomores, 4 juniors and 1 senior भनेको छ। 5 people did not answer this question. अब यसको लागि चाहिँ हामीले सबभन्दा पहिला यो डाटा नै हाल्नुपर्ने हुन्छ। यहाँ टेक्स्टमा दिएको छ, यसलाई चाहिँ डाटामा कन्भर्ट गर्नु पर्यो र त्यसको लागि चाहिँ हामीले एक्सेल खोल्नुपर्ने हुन्छ। र यहाँ फाइल चाहिँ के नाम दिएर सेभ गर्ने केही कुराहरू भनेको छैन, तपाईँले आफ्नो मन लागेको नाम दिएर यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ है। र पहिलो क्वेसनको सल्युसनतिर लाग्दाखेरि एक्सेललाई स्टार्ट गरौँ हामी। एक्सेल र 2010 2016, म चाहिँ यसलाई 2007 को भर्सनमा बनाएर देखाइरहेको छु ताकि तपाईहरुलाई पनि सजिलो होस् भन्ने हिसाबले। 2007 भर्सनको अफिसको एप्लिकेसन चाहिँ हामीलाई पिएससी को प्र्याक्टिकलमा चाहिँ 2007 भर्सनको एप्लिकेसनहरू युज गर्न दिने भएको हुनाले 2007 मा चाहिँ म तपाईँको सल्युसन बनाएर देखाउन गइरहेको छु। क्वेसनले भनेको छ 28 स्टुडेन्ट्स इन क्लास, यो 28 टोटल स्टुडेन्टलाई चलाउनु परेन, फ्रेसम्यान 10 जना, सोफोमोर्स, जुनियर, सिनियर, यति फिल्डहरू पहिला एन्ट्री गरेर डाटा हाल्नु पर्यो हामीले है। फ्रेसम्यान, सोफोमोर्स, जुनियर, सिनियर। सुरु गरौँ। First freshman, sophomores, junior, senior र यहाँ भनेको छ 5 people did not answer the question भनेको छ है। 5 people did not answer the question, answer not गिभनलाई चाहिँ हामीले अदर भनेर एउटा फिल्ड स्पेसिफाई गरिदिँदा हुन्छ है। र फ्रेसम्यान यति गरे हामीले अब डाटा हाल्नु पर्यो, कति कति छ भन्दाखेरि 10, 8, 4, 1 र 5 है। 10, 8, 4, 1 र 5 यति भइसके पछाडि यसलाई बोर्डर अप्लाई गरिदिँदा पनि भयो। र यसको आधारमा चाहिँ हामीले पाई चार्ट क्रिएट गर्नुपर्ने हुन्छ। यसले भनेको छ create a suitable pie chart to convey the following message भनेको छ। र पाई चार्ट क्रिएट गर्नको लागि चाहिँ हामीले पाई चार्ट क्रिएट गर्नको लागि चाहिँ पहिला सेलेक्ट गर्नुहोस् यो एक्सेलको यो रेन्जलाई, डाटा रेन्जलाई सेलेक्ट गरौँ र इन्सर्टमा गएर हामीले पाई चार्टको एउटा डिजाइन चुज गर्नु पर्यो। म फर्स्ट डिजाइनै लिन्छु, 2D को फर्स्ट डिजाइन। यो डाटाको आधारमा पाई चार्ट क्रिएट भएर आयो। यहाँ साइजिङ गर्न सक्छौँ हामी। र यहाँनिर कसको कति हो डाटा भनेर देखाउनको लागि चाहिँ राइट क्लिक गरेर एड डाटा लेभल्स भनेको चाहिँ यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो फ्रेसम्यानको लागि 5 जना, सोफोमोर्सको लागि 10 जना, यसरी सरी फ्रेसम्यानको लागि 10 जना, यो कलर है, यो कलरको आधारमा यहाँ देखाइरहेको छ। अदरको लागि चाहिँ 5 जना हो सरी यो चाहिँ। र यति भइसके पछाडि यो के हुन्छ त फर्स्ट क्वेसनको सल्युसन भयो, यो मेसेज कन्भे गर्ने खालको। यति हुँदाखेरि चाहिँ यो पहिलो क्वेसनको सल्युसन यहाँनिर सकिन्छ है। र दोस्रो क्वेसनमा भनेको चाहिँ यहाँ create the following table and calculate final grade as the average of 4 exams. Award letter A, B, C or D based on final grade. Final grade 90 भन्दा बढी आयो भने ए, 70 भन्दा बढी आयो भने बी, 60 भन्दा बढी आयो भने सी र बिलो 60 आयो भने चाहिँ यहाँनिर हामीले डी ग्रेड दिनु पर्यो है। अल्फाबेटाइज the list भनेको छ, plot of bar chart of final grade भनेको छ है। ल सुरुदेखि हेर्दै जाउँ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ यो डाटालाई इन्ट्री गरौँ सबभन्दा पहिला एक्सेलमा। अब यसलाई चाहिँ हामीले सेपरेट एक्सेल फाइल बनाउँदा पनि भयो, वर्क ग्रुप छुट्टै गरे पनि भयो, नत्र यही वर्क ग्रुपभित्रै यो अर्को वर्कसिट बनाउँदा भयो है। सिट 1 मा चाहिँ यो क्यालकुलेट गरेर हामीले सिट 2 मा चाहिँ नि 2 नम्बर क्वेसनको यसलाई चाहिँ क्यालकुलेट गर्दा हुन्छ है। सबभन्दा पहिला डाटा हालौँ, name exam 1, exam 2, exam 3, final, final grade, यो सबै कुराहरू म हालिसके पछाडि चाहिँ रिज्युम गर्नेवाला छु भिडियोलाई। ल अहिले चाहिँ मैले यो क्वेसनमा देखाएको अनुसारले चाहिँ यो डाटाहरू एक्सेलमा यसरी फिलअप गरिसकेको छु, तपाईँहरूले पनि फिलअप गर्नुहोला। र अब क्यालकुलेसन गर्नुपर्ने फिल्ड चाहिँ फाइनल ग्रेडबाट स्टार्ट हुन्छ है। फाइनल ग्रेड र लेटर ग्रेड यो दुईटा कोलम चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने या त फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ। फाइनल ग्रेडको लागि के भनेको छ हेरौँ यहाँनिर। Create the following table and calculate final grade as the average of 4 exams. यो चारवटा इक्जामको चाहिँ एभरेज निकालिदियो भने त्यो चाहिँ फाइनल ग्रेडमा आउने भयो है। एभरेजको लागि चाहिँ हामीले के गर्नु पर्यो, फर्मुला अप्लाई गर्नु पर्यो। इक्वल एभरेज भन्ने फङ्सन हुन्छ त्यसको लागि, र कहाँदेखि इक्जाम 1 देखि इक्जाम फाइनलसम्म है। के भनेको छ क्वेसनमा एकचोटि फेरि हेरौँ त। एभरेज अफ 4 इक्जाम हो, यो चारवटा इक्जामको एभरेज है, B2 देखि E2 सम्मको एभरेज निकालिदियो भने यो चाहिँ के हुने भयो, फाइनल ग्रेड आउने भयो। फिल डाउन गरिदियो यसलाई। र लेटर ग्रेड, लेटर ग्रेडको लागि चाहिँ के भनेको छ यसले भन्दाखेरि लेटर ग्रेड एबिसी र डी हाल्नु पर्यो हामीले चाहिँ। फाइनल ग्रेडमा 90 आएको is above होइन, 90 भन्दा बढी आयो भने ए हाल्नु पर्यो। 70 देखि 90 सम्म आयो अथवा 90 भन्दा लेस आयो, 70 भन्दा बढी आयो भने चाहिँ हामीले बी हाल्नु पर्यो। त्यसै गरी 60 भन्दा बढी 70 भन्दा कम आयो भने यसलाई सी, र 60 भन्दा कम आयो भने डी ग्रेड हालिदिनु पर्यो हामीले है। अब फर्मुला क्रिएट गरौँ, त्यसको लागि चाहिँ इक्वल if गर्नुहोस् है। यदि final grade is greater than है, एबोभ भनेको चाहिँ यसले ओन्ली एबोभ मात्र भने जस्तो लाग्यो, एबोभ भएको हुनाले 90 भन्दा बढी आयो भने, ग्रेटर देन 90 भयो भने यसलाई के भन्नु पर्यो हामीले, ए ग्रेड भनेर चाहिँ स्पेसिफाई गर्नु पर्यो। यदि फाइनल ग्रेडमा चाहिँ 90 भन्दा बढी आयो भने यसलाई ए भन्नु पर्यो। फेरि यदि final grade is greater than कति भनेको छ, 70 भन्दा बढी आयो भने बी, 70। अब यहाँनिर एन्ड लाएर हामीले 70 भन्दा बढी र 90 भन्दा कम पनि गर्न सक्छौँ है। र अहिलेको लागि चाहिँ मैले फर्मुलामा चाहिँ 70 भन्दा बढी भयो भने मात्रै भनेर लगाइदिएँ, बी गरिदिन्छौँ। यदि यहाँ चाहिँ ग्रेटर देन 6, ग्रेटर देन कति छ हेरौँ त एकचोटि, ग्रेटर देन 60, 60 भन्दा बढी आयो भने यसलाई के गर्ने हामीले सी ग्रेड दिने, होइन भने के ग्रेड दिने त हामीले यसलाई डी ग्रेड। यो पक्कै पनि अब 90 भन्दा 70 भन्दा 60 भन्दा पनि बढी छैन भनेपछि यो कम नै हुन्छ, कम छ भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो हामीले 60 भन्दा लेसै हुने भएकोले डी ग्रेड यसरी हामीले चाहिँ स्पेसिफाई गरिदिन्छौँ। र इफ कतिवटा सुरु भयो, एउटा दुईवटा तिनवटा इफ सुरु भयो र हामीले चाहिँ तिनवटा ब्राकेट क्लोज गर्नु पर्यो, 1 2 3 है। यति हुँदाखेरि बी ग्रेड पाएले फिल डाउन गरिदिनुहोस्, ए ग्रेड पाएको छ यहाँ 90 भन्दा एबोभ आयो ए ग्रेड पायो होइन, 90 भन्दा कम 70 भन्दा बढी पायो बी ग्रेड पायो यसले, र 60 भन्दा बढी 70 भन्दा कम पायो यसले 69 पायो होइन, र 60 भन्दा लेस हुँदाखेरि डी ग्रेड पाएको छ। यसरी ग्रेडिङहरू पनि आइसकेको छ। यो भयो क्वेसन नम्बर बी को सल्युसन होइन। यति हुँदाखेरि के भनेको छ, अब यहाँसम्म सकायौँ हामीले लेटर ग्रेड र फाइनल ग्रेड दुईटा क्यालकुलेट गरिसक्यौँ। अब के भनेको छ यसले भन्दाखेरि अल्फाबेटाइज the list भनेको छ। यो लिस्टलाई चाहिँ अल्फाबेटाइज गर्नु पर्यो भनेको चाहिँ सर्ट गर्नु पर्यो, बढ्दो क्रममा या त घट्दो क्रममा, त्यसरी सर्टिङ गर्नु पर्यो अल्फाबेटको आधारमा। अब यहाँ के भएको छ, डब्लु सुरुमा छ, त्यसपछि एस, त्यसपछि डी, यो अर्डर मिलेको छैन होइन। यसलाई सर्ट गर्नु पर्यो हामीले। सर्ट गर्नुको लागि चाहिँ सिम्पली डाटामा गएर तपाईँले सर्टमा क्लिक गर्नुभयो भने चाहिँ अब के को आधारमा सर्ट गर्ने त होइन। अब यहाँ तपाईँले जस्तै नेमको आधारमा सर्ट गर्ने, अब के गर्ने ए टु जेड या त जेड टु ए भनेको लास्ट लेटर जेडदेखि घटाउँदै ल्याउने हो, जेड why x गरेर यसरी घटाउँदै ल्याउने हो, अथवा एदेखि स्टार्ट भएकोलाई अगाडि राख्दै जाने होइन। यो एउटा स्टाइल तपाईँले अप्लाई गर्नुहोस्, मैले चाहिँ ए टु जेडलाई लिइदिएको छु। यति गर्दाखेरि ओके गरिदिउँ, बीबाट अगाडि आयो सी डी ई हुँदै यसरी चाहिँ नामहरू के हुन्छ त अल्फाबेटाइज हुन्छ यो चाहिँ है, भनेको यो चाहिँ सर्ट हुन्छ अल्फाबेटको आधारमा है, त्यति बुझ्दा हुन्छ। र plot of bar chart of final grade भनेर चाहिँ यो फाइनल ग्रेडको चाहिँ बार चार्ट क्रिएट गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर भने अनुसारले बार चार्टको लागि चाहिँ हामीले पहिला फाइनल ग्रेडलाई यसरी सेलेक्ट गरौँ र इन्सर्टमा गएर चार्टको टाइपमा चाहिँ बार लिनुहोस् तपाईँले, र बारमा पनि कस्तो टाइपको मनपर्छ, मैले 2D को फर्स्ट डिजाइन लिएको छु। फाइनल ग्रेड यसरी चाहिँ चार्ट क्रिएट भएर आइसकेको छ, यो चाहिँ फाइनल ग्रेडको आधारमा है। यति हुँदाखेरि हेर्नुहोस् त, यहाँ देख्न सक्छौँ हामी फाइनल ग्रेड यसरी देखिएको छ। यसले चाहिँ अब यो सिरियल नम्बरको आधारमा है, यहाँनिर सिरियल नम्बरको आधारमा जस्तै यहाँनिर 8वटा रेकर्ड छ हामी देख्न सक्छौँ। ब्याङ्क चाउ गर्दै गर्दै जाँदाखेरि 1 2 3 4 5 6 7 8 8वटा रेकर्ड छ र यो 1 भनेको ब्याङ्क्स भयो हैन, 49 आइरहेको छ यहाँनिर। 2 भनेको चाउ 96.25, यो सबैभन्दा बढी देख्न सक्छौँ हामी यहाँनिर हैन। हो यसरी चाहिँ यो 1 2 गरेर यसरी रेकर्डको आधारमा अल्फाबेटमा जसरी सर्ट भएको छ त्यही आधारमा यसले देखाइदियो फाइनल ग्रेड चाहिँ हैन। नाम पनि देखाउनको लागि चाहिँ हामीले यो फाइनल ग्रेड र नाम दुईटै कोलमलाई सेलेक्ट गरेर चाहिँ त्यस पछाडि चार्ट क्रिएट गर्नुपर्ने हुन्छ है। अनि नेमको कोलमलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल प्रेस गरेर हामी फाइनल ग्रेडको यसलाई पनि सेलेक्ट गरिदिउँ कोलमलाई। यति भइसकेपछि इन्सर्टमा गएर तपाईँले बार चार्टको 2D को फर्स्ट टाइप चुज गरिदिनुहोस् हैन। यति हुँदाखेरि के हुन्छ त, नाम पनि आउँछ, हामीलाई चिन्न सजिलो हुन्छ कसको चाहिँ कति हो त हैन। यतापट्टि यसले चाहिँ कति मार्क्स आयो भन्ने कुरा देखाउँछ, कसले भनेर यो चाहिँ नाम यतापट्टि आइदिन्छ है। र यसलाई चाहिँ रो र कोलमलाई स्विच गर्नुभयो भने चाहिँ सजिलो पनि होला। यसलाई क्लिक गर्नुभयो भने तपाईँले नाम यतापट्टि आइदिन्छ हैन। फाइनल ग्रेड भन्यो, यो चाहिँ वासिङटनको यति आयो हैन, अनि त्यस पछाडि स्टेवार्डको यति आयो। अब यसरी चाहिँ हेर्न सक्छौँ। यो ब्याङ्क्सको चाहिँ सबैभन्दा कम आएको छ जुन चाहिँ 49 हो। यसरी अब तपाईँलाई स्विच नगर्दाखेरि सजिलो लाग्छ अथवा चाहिँ स्विच गर्दा सजिलो लाग्छ, कसरी हुन्छ यो यसरी तपाईँले चाहिँ क्रिएट गर्दा केही फरक पर्दैन है। यो भयो क्वेसन नम्बर 2 को फाइनल सल्युसन। अल्फाबेट पनि गऱ्यौँ हामीले, प्लट पनि गऱ्यौँ चार्टलाई हैन। यो भयो 7 मार्क्सको क्वेसनको सल्युसन र 3 मार्क्सको चाहिँ हामीले बार चार्ट अघि नै क्रिएट गरिसकेका छौँ। यो सिट 2 मा भयो, यो चाहिँ हामीले सिट 1 मा बनाएको छौँ है। यति हुँदाखेरि यसलाई अब सेभ गरिदिउँ हामी, सेभ गरिदिनुहोस्। डेस्कटपमा हामीले चाहिँ सिम्पल नम्बर सहितको फोल्डर अलरेडी क्रिएट गरेको छौँ। नाम केही दिने भनेर चाहिँ यहाँ क्वेसनमा स्पेसिफाई नगरेको हुनाले हामी चाहिँ सेट 4 को 2 भनेर एक्सेल भनेर सेभ गरिदिन्छौँ यसलाई है, सेभ गरिदिनुहोस्। यति हुँदाखेरि यो चाहिँ क्वेसन नम्बर 2 जुन चाहिँ स्याम्पल सेट 4 को थियो, स्याम्पल सेट 3, स्याम्पल सेट 4 को 1 नम्बरको सल्युसन तपाईँले प्रिभियस भिडियोमा पाइसक्नु भएको छ र यो तपाईँले पोजिटिभ भाइब्स च्यानलको यो फर्स्ट भिडियो यसमा हेर्न सक्नुहुन्छ। स्याम्पल सेट 4 सरी यो स्याम्पल सेट 4 को 1 को सल्युसन, वर्डको सल्युसन चाहिँ यहाँनिर राखिदिएको छ हामीले। यो यहाँ चाहिँ एक्सेल देख्नुभएको छ, यो वर्डको सल्युसन हो। म यसलाई चाहिँ एडिट गरिदिउँला, यो देख्न सक्नुहुन्छ। र यसमा वाच गर्नुभयो भने तपाईँले यो चाहिँ प्रिभियस यो 1 नम्बरको सल्युसन छ र त्यसै गरी प्रिभियस सेटहरूको सल्युसन पनि हामीले पोस्ट गरिसकेको छौँ, छुट्टै प्लेलिस्ट पनि बनाइदिएको छौँ। यदि तपाईँ पोजिटिभ भाइब्स च्यानलको लागि नयाँ हुनुहुन्छ भने यो सब्सक्राइब बटनमा क्लिक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। नयाँ भिडियो बनाउँदै जानको लागि हामीलाई सपोर्ट मिल्नेछ। र यो आजको भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्टमा जानकारी गराउनुहोला। कुनै टपिकमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने इनबक्समा जानकारी गराइदिनु होला। सोसियल मिडियामा पनि कनेक्ट हुन सक्नुहुन्छ, हामीले लिङ्कहरू सेयर गरिदिएको छौँ डिस्क्रिप्सनमा। र यो भिडियोमा यति नै हस् त। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching our channel, stay tune. Technology भिडियोहरू र हरेक हप्ता दुईवटा भन्दा बढी भिडियोहरू अपलोड भइरहेका छन्। Stay tune to our channel. Thanks for watching.